Guys, welcome to my vlog, it's me Pratik. अहिले चाहिँ बिहानको भर्खर 7 बज्दैछ हो। 7 बजी नै हेर्न सक्नुहुन्छ, यस्तो पसिनै पसिना भएको छु। काम गरिरहेको छु कि उठेदेखिको काम गरिरहेको छु। यहाँ मेरो मम्मी हुनुहुन्छ हो, जे गरे पनि चित्तै बुझाउनु, जे गरे पनि ऊ सुन्दै हुन्छ नि, सुन्दै हुन्छ नि।
जे गरे पनि लुगा झाडु पारेर पो चित्त बुझाउँछ।
मलाई यति नै काम चाहिँ होइन, ऊ त्यो पल्लो घरमा गएर गरिदिएको भए नि मलाई सुनका बिस्तारामा सुताउँथे क्या, सुनकै बिस्तारामा।
रात रात राति र सुनकै हुँदैन यसको त खुट्टा कहाँ भुइँमा हुन्छ, यसको घुँडो
मेरो खुट्टा पनि भुइँमा हुँदैन थियो होला। मलाई पाल्कीमा कुदाउँथे म, पाल्कीमा पाल्कीमा।
पाल्कीमा तँलाई पाल्कीमै चढाउँछ।
तर म उठेदेखिको काम गरेको गरेँ, न चित्त बुझाउँछ साथीहरू, न मैले घरमा काम गरेको न पैसा आउँछ हो। घरमा सुतेरै खाएको छ भन्नुहुन्छ, सुतेरै खाएको छ भन्नुहुन्छ। यति गाह्रो छ नि मलाई। अब यहाँ हेर्नु, म बिहान उठेदेखिको मेरो यन्त्रहरू भनेको देखाइहाल्छु। कुचो मेरो अर्को यन्त्र कहाँ छ, म त अर्को यन्त्र पनि देखाउँछु है। अर्को यन्त्र मेरो यहाँ छ झाडु। यी दुईटा यन्त्र बोकेर कुदेको कुदै यताउता यताउता। अब आँगन ब्याकग्राउन्ड म्युजिक देख्दै हुन्छ नि, मैले ब्याकग्राउन्ड म्युजिक बजाउनु पर्दैन, मम्मी आफै ब्याकग्राउन्ड म्युजिक बजाइदिनुहुन्छ हो। अब तपाईँहरूलाई कति नै गर्नुपर्छ होला र जस्तो लाग्छ होला नि, हेर्न सक्नुहुन्छ। आँगन हेर्नुहोस्, यहाँ परो रन घन यति अग्लो मान्छेले ढाड भाँचुन्जेल मैले बढार्नुपर्छ हो।
अहिले म अहिले
तर पनि साथीहरू ए यसले पनि गरेको छ बिचरा, केटाकेटी बालाखा नै छ, बालाखै छ बिचरा, बालाखै छ भन्ने छैन, माया दया हुँदैन गाइजहरू।
बिचरा बालक
मम्मी तपाईँलाई थाहा छ, मैले टिकटकहरू चलाउँदाखेरि हो, त्यहाँनिर त्यो घरको मम्मीहरूले नि होइन ओछ्यान ओछ्यानमा चिया
र त ए
सुन्नुभयो, ओछ्यान ओछ्यान चिया हो। त्यस पछाडि अझै के भन्छ, नानीलाई अब सुतोस् भनेर हो बाहिर हल्ला पनि गर्न दिँदैन। एउटा साथी घरमा गएको मम्मी,
काम गर्न खोजेको
एउटा साथीको घरमा गएको मम्मी मलाई बाहिर हल्ला पनि गर्न दिएनन् के, उसको छोरा उठ्छ भनेर, त्यतिसम्म गरे।
अहिले म
तर साथीहरू मलाई त यति गाह्रो छ, यति गाह्रो छ।
अलि मुखा
सबैभन्दा सजिलो कसलाई छ म भनिदिउँ, सबैभन्दा सजिलो यसरी यहाँ बसेर खिटखिट खिटखिट हाँस्ने मान्छेलाई छ। बिहान यसो घरमा अलिअलि हाई काट्दै यसो यसो अलिअलि हल्लिनुहुन्छ हो, हल्लिसकेर दोकान जानुहुन्छ, दोकानबाट घर आउनुहुन्छ, भात खानुहुन्छ, सुत्नुहुन्छ। बरु उहाँको स्केड्युल एकदम राम्रो छ साथीहरू। म चाहिँ घरमा बसेको छ दिनभरि, घरकै काम गरेको छ, तर यसले काम गरेको छ भन्नु पनि देख्नु छैन हो। कुकुर नुहाइदिनुदेखि लिएर गाई दुनुदेखि लिएर गोबर सोर्नु, हातका नङ यस्ता भएका छन् हेर्नु। अस्ति इन्डिया बसुन्जेल इन्डियाबाट आउँदा म कुल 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 मेरो अनुहार भन्नुहुन्छ नि गोरो कुहिरे जस्तो, मलाई मेरै मम्मीले नचिन्नु भएको त्यतिखेर। अब अहिले हेर्नु हाँडी पिँधे भइसकेको छु। मलाई अस्ति मेरै मम्मीले चिन्नु भएन अब इन्डियाबाट आउँदाखेरि, त्यति गोरो थिएँ होइन। तर अब अहिले भन्नुहुन्छ भने यस्तो गति नगरोस् भएको छु र पनि आफ्नै घर हो भनेर काम गर्छु हो, मर्यादै गर्छु। छैन, देख्नु छैन मेरो काम, के भन्नु, बिजोग छ साथीहरू, मलाई बिजोग छ है,
अहिले मुखमा झाडु पारेर सबै खाना लाउन सबै पाइन्छ, झाडु पारेर
बिजोग छ। घरको कान्छो छोरो त भन्छन् हो, घरको कान्छो छोरो, ए तिमी त पुलपुलिएर बसेको होला, तिमीलाई त सबै होइन यसो आराम सुविधा। अह, हाम्रो घरमा चाहिँ सबैभन्दा धेरै दुःख घरको कान्छो छोरालाई, एकदमै धेरै दुःख छ है। नजिकको साथीहरू चाहिँ यसो मेरो फेसबुकका नजिकको साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो यसो दुःख बुझ्दिनँ होइन, मैले दुःखको भारी बिसाउने चौतारी कहीँ पाएको छुइनँ, त्यही भएर आइदिनु होला मेरो कहानी सुन्नको लागि। उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, उहाँ हेर्नुहोस्, मम्मीले यो समेत गरेर मम्मीको कतिचोटि भइसक्यो भने 5 चोटि भइसक्यो कुचो, मम्मीको यन्त्रहरू कुचो अनि चप्पल फ्याँकेको फ्याँकै फ्याँकेको फ्याँकै यस्तो थियो। तर जे होस् अलिकति तर्किन जान्दछु र मैले अहिलेसम्म एक चप्पल एक कुचो पनि खाएको छुइनँ हो।
भागिहाल्छु कि। अब बानी भइसक्यो नि त यस्तो चिजहरू, मम्मीले कतिखेर एट्याक गर्नुहुन्छ भन्ने कुरा थाहा पाइसकेँ होइन, त्यही भएर म भागिहाल्छु कि, बस्नु हुँदैन।
सुन न, मोबाइल ठाडो पार, टाइम मोबाइलमा लस गर अनि
ऊ फेरि हाम्रो मम्मी एकदम इङ्ग्लिस बोल्नुहुन्छ नि, देख्नुभयो नि, लस गर भन्नुहुन्छ।
टाइम जति मोबाइल ठाडो पारेर तँलाई गाइजहरूले अहिले भरे यस्तो बाटो ल्याइदिन्छ
गाइजहरूले मलाई अहिले हेर्नु न, गाइजहरूले
गाइजहरूले तँलाई अहिले खाना लाउन सबै बिहोर्छ।
सुन्दै हुन्छ नि ब्याकग्राउन्ड म्युजिकहरू यस्तै छ गाइजहरू है। मैले त्यस्तो बिहानको अपडेट गराएको हो होइन, अब भरे दिउँसोको के कसो अपडेट हुन्छ म तपाईँहरूलाई गराउँदै गर्छु। तर किप वाचिङ प्रतीक खड्का होइन, अनि त्यस पछाडि प्रतीक खड्काको भ्लग हेरिदिनु होला। अनि अर्को भनेको चाहिँ मेरो फेसबुक पेजलाई प्लिज do follow guys हो। अनि म भर्खर एउटा बिगिनर भ्लगर हो। अनि त्यस पछाडि मेरो चाहिँ युट्युब च्यानल नै रहेको छ प्रतीक खड्का 2059। प्लिज सबैजनाले मेरो फेसबुकमा 1.6K followers हुनुहुन्छ, सबैजनाले चाहिँ मेरो फेसबुक युट्युबलाई पनि सब्सक्राइब गरिदिनु होला गाइजहरू। अनि म सिक्दैछु, I'm a beginner vlogger. अनि त्यस पछाडि यो सुरुवात हो नि त, पछि पछि राम्रो हुँदै जान्छ। र मेरो चाहिँ यस्तै छ होइन अपडेट। तर लास्टमा के भन्न चाहन्छु भने घर भनेको चाहिँ यस्तो चिज हो होइन, मम्मीको गाली खाँदै चप्पल खाँदै भए पनि घरमा बसेर भात खानुको आनन्द चाहिँ छुट्टै मजा छ गाइजहरू है, एकदमै छुट्टै मजा हो यो भनेको चाहिँ। Because घर भनेको चाहिँ it's greater than heaven के है। ल बाई गाइज, आजको अपडेट चाहिँ मैले मेरो दादाले कर गर्नुभएकोले गर्दाखेरि मैले मेरो अपडेट देखाइदिएको, किनभने दादाले चाहिँ एकदमै मेरो माया लागेर चाहिँ तेरो साथीहरूलाई यसो अपडेट गराइदिए के कस्तो छ प्रतिको हालखबर भनेर चाहिँ दादाले भन्नुभयो। अब त्यही दादाको कुरा मानेको है। यता मम्मी आइसक्दै हुन्छ, आइसक्दै हुन्छ।
देखाइहालेछु मान्छे अहिले।
ल बाई भनिदिनु न।
ल म बाई भनिदिन्छु अहिले तेरो बाई।
देख्नु यस्तै हुन्छ हाम्रो मम्मी होइन, चिन्ता नलिनु। ल है त, bye guys, see you in my next video. Okay, I'll keep you updating guys.